अहिले त दामी भइसक्यो होला धर्मश्री है, पहिला त अब धेरै दामी इम्प्रुभ भएको छ है।
अहिले त धेरै धेरै इम्प्रुभ भएको छ।
इम्प्रुभ पनि भएछ, फेरि कन्ट्रोभर्सी पनि भइरहँदो रहेछ फेरि धर्मश्रीमा लास्ट टाइम आएको
तर किन किन त्यो नेपालको सिनारियो धर्मश्री भन्दाखेरि अहिले पनि त्यो काठ उचाल यसरी यसरी लाग्छ क्या मलाई क्या।
कुस्तीवाला।
त्यो कनोटेसन नै मलाई त्यो हुन्छ नि, लाइक हुन्छ नि त्यो मोडर्नाइज भइसकेको छ भन्ने। हुन त धेरै चिज भइसक्यो भयो, तपाईँहरू जस्तो मान्छे लडेर धर्मश्री त हो नि बिगेस्ट।
अहिलेको त बिगेस्ट धर्मश्री नै होइन, के के हो धर्मश्री नै होइन यता अहिलेको
अहिलेको धेरै एमाउन्टवाला क्यास प्राइजमा चाहिँ धर्मश्री।
क्यास प्राइजवाला धर्मश्री नै है।
अन्त हामी त्यो तन्नेरीदेखि धर्मश्री भनेर पल्सर जोडेर दुइटा गर्थ्यो होइन, अनि त ऊ बवाल बवाल ल भन्थ्यो।
हजुर,
अहिले त बवालै हुनु पऱ्यो नि, एटलिस्ट धर्मश्री जित्ने मान्छेले घर त बनाउनु सक्नु पऱ्यो नि यार।
हाम्रो नेपालको कन्टेक्समा चाहिँ one of the best title भनौँ न धर्मश्री।
कति आउँछ धनराशि, कति छ धनराशि, कति छ धनराशि?
घर बनाउनु त आउँदैन होला
12 lakhs
पग पगमा आउँछ 12 lakhs
12 lakhs
अब चाहिँ जे होस् अझै बढ्दै जान्छ होला।
ओभरअल टाइटल विनरलाई।
बढ्दै जान्छ।
हजुर।
फ्ल्याटसम्म आउँदैन धर्मश्रीमा।
त्यही 12 लाखलाई पनि मिलाएर सबै चिज गऱ्यो भने घरको लागि के यस्ता यता उति सबै चिज मिल्छ गाइस।
ए दाइ 12 लाख रुपियाँ त आउँछ, 10 लाख त खर्चै हुन्छ नि, के हो 2 lakh रुपियाँले के गर्ने हो त नि, कसम बनाउनु हुन्छ
That is the point.
है।
10 लाख त आफ्नै खर्च छ त्यहाँ, 12 लाख त आउँछ, के मतलब भयो त? प्रफिटमा गयो भन्नु मात्र 2 लाख रुपियाँ त्यही त होला नि।
अनि यसको आउट अनि के त, यसको एक्जिट के त? अब यो साइकलले आफैले पैसा हाल्यो, आफै हिरो भयो, आफैले पैसा, अब त्यो कोही त आउनु पऱ्यो नि त गरिदिनु होला, सो that आनन्दले घरबार is taken care of सबै चिज, त्यो आनन्द हुनु पऱ्यो नि त।
एउटा यसको आउटकम भनेको एउटा अब फेम भयो क्या, एउटा अब हिस्ट्री क्रिएट हुन्छ, यो टाइटल यति सालमा यो मान्छेले जितेको भन्ने एउटा हिस्ट्री भइहाल्यो।
त्यही मात्रै हो त है मेन है।
अनि एउटा फेम देश
नाम देशको नाम गयो नि त।
आफ्नो नाम रह्यो,
बाहिर भयो भने त देशको नाम रह्यो नि इन्टरनेसनलमा। अब धर्मश्रीमा चाहिँ नि यति यो सालको यति औँ धर्मश्री यो मान्छे भन्ने टाइपको हुन्छ कि
त्यही त, आफ्नो मात्रै नाम राख्ने मान्छेलाई समाजले क्या पैसा दिन्छ, देशको नाम राख्ने मान्छेलाई चाहिँ बाल दिँदैन क्या। मलाई यो चाहिँ क्या उल्टो लाग्छ यार ब्रो यार,
बाल दिन्छ।
है।
देशकोमा चाहिँ अलिक बढी हुन्छ होला के के हो
होइन भनौँ न, आफूलाई मात्रै बवाल नाम राख्छु म, मेरो नाम राख्छु भन्ने मान्छे क्या अगाडि बढ्छ क्या समाजमा होइन। धनी हुन्छ, बवाल हुन्छ, सबै चिज, ऊ पनि खुसी, उसको फ्यामिली खुसी। तर अब देशको नाममा इतिहासमा चाहिँ लेखिदिन्छु नि, अब नेपालै नरहे पनि कुनै बेला चाहिँ गर्दा ए 16औँमा चाहिँ त्यो नेपाल भन्ने देश थियो भन्ने त भन्नुभयो नि त। अनि त्यो नाम राख्ने मान्छेलाई चाहिँ अब ठिकै छ नि त, मिलाएर गर्नु न, के चिकन चाहियो तपाईँलाई, चिकन चाहियो क्या अब
टुर्नामेन्टमा थियो होइन।
हाम्रै
त्यस्तो व्यवहार गर्छ नि त। मासु चाहियो भने तपाईँलाई मासु हो मासु भनेर त
कन्टेक्स्टमा हेऱ्यो भने पनि अब स्टिल गभर्मेन्टबाट त केही छैन नि त होइन, केही पनि भएको छैन। अब आश्वासन गर्छ भन्ने मात्र आश्वासन
तर अहिले
जस्तै नि एसियन गेममा जाँदाखेरि चाहिँ गभर्मेन्टले यो त कता गभर्मेन्टतिरबाट गयो नि
छ।
बुझ्ने केटाहरू त छन्।
यो होइन,
स्पोर्ट्स काउन्सिलबाट नै हामी लेटर लिएर जान्छौँ जान त।
त्यस्तो त्यो बेला पनि खासै केही हुँदैन भित्र।
आश्वासन
तपाईँलाई कुखुरा दिन्छु भने जस्तो क्या यस्तो।
आश्वासन अब यो गरेर आयो भने यस्तो हुन्छ, राम्रो गर्नु भन्ने एउटा हुन्छ नि, अब त्यस्तै
जस्तै यो 16मा जितेपछि चाहिँ अब जस्तै विनिङ प्राइजमा चाहिँ के
अब चाहिँ
गोल्ड मेडलिस्ट हो नि यार, लाइक नेपालको लागि गाइस।
हुन्छ, त्यही त विनिङ गोल्ड मेडलिस्ट भएपछि त्यसमा चाहिँ के के आउँछ त्योसँग चाहिँ केही
मेडल र ट्रफी।
मेडल ट्रफी अनि अहिले चाहिँ जे होस् यति उसलाई चाहिँ यति भनेर भन्नलाई भन्नुभएको छ, गोल्डलाई यति सिल्भरलाई यति भनेर चाहिँ भन्नुभएको छ, पाइसकेको चाहिँ छैन।
ए भन्नु चाहिँ भएको छ ए आश्वासन
अब ए हजुर भन्नु चाहिँ भएको छ।
आश्वासन
ए गोल्डलाई यति सिल्भरलाई यति भनेको छ,
आश्वासन
हजुर
त्यो
सिल्भरलाई कति भनेको छ?
अहिले त्यही एक्ज्याक्टली यति अमाउन्ट चाहिँ नभनौँ किनकि अब
चाहिँ
ए हो कि जस्तो राम्रो
हामीलाई पनि थाहा छैन होला
थाहा हो थाहा
एक तोला सुनाउँछ आउँदैन
त्यो हिसाबमा भन्दा नि भयो।
बिचारै गर्नुपर्छ।
त्यस्तो त आउनुपर्ने होला सायद। अब त्यो त अब त्यही भने नि आश्वासन, अब थाहै छैन अब गभर्मेन्टबाट कतिको पहल हुन्छ के हुन्छ।
ल त्यो।
अब त्यो रुल्स अनुसारै छ भन्ने सुनेको छौँ, तर अब अघि भर्खर बिहान पनि मैले एउटा न्युजमा देखाएको थिएँ, अब यसो यसो इन्टरनेसनल गोल्ड मेडलिस्टहरूलाई यस्तो गभर्मेन्टले यसो यसो गर्ने भनेर। अब हेरौँ के हुन्छ,
त्यही त गोल्ड मेडल ल्याउनु भने त्यसको लागि त खतरा कुरा हो नि यो, जुन
कुनै पनि
कुनै पनि विधामा।
पनि विधामा गोल्ड मेडल ल्याउनु भनेको त
विधामा इन्टरनेसनली जाँदाखेरि गोल्ड मेडल ल्याएपछि एउटा त्यो यो र त्यो भन्ने भन्दा नि गोल्ड मेडल नेपालको नाम बाहिर गोल्ड मेडल लिएर आयो भनेपछि एउटा गरिदिनु त गर्नुपर्छ, किनकि नेपालको नाम हो जस्तो लाग्छ मलाई चाहिँ।
साउथ एसियामै एकजना मात्रै भयो नेपालीले ट्याक्कल उठायो भने त खतरा कुरा हो नि त त्यो त।
खतरै कुरा हो त्यो, अब त्यसलाई बुझ्दैन
हाम्रो यो फुटबलहरूलाई यता चाहिँ अलिकति धेरै प्रायोरिटी छ
नेपालमा त्यो पनि छैन।
होइन। यस्तो क्या, पहिलाको जे जस्तो सरकार थियो नि, मलाई चाहिँ कस्तो लाग्छ, पहिलाको सरकारले चाहिँ बुझेको थिएन,
अहिलेको चाहिँ अलिकति मलाई बढी।
बुझेको चाहिँ छ अहिलेकोले।
हजुर।
अहिलेको चाहिँ म गर्छु नि, उनीहरूले गरेन भने चाहिँ I will definitely ask questions, किन त यार गाइज, ब्रोहरूलाई त सबै थाहा थियो त, तिमीहरूलाई त थाहा छ नि, अहिलेको यङ केटाहरूलाई सबै थाहा छैन, शारीरिक सङ्गठन यो त्यो यताउति, केटाहरू पनि त्यही रिग्रेटबाटै गएको, म कहिले जिम गरेन भने रिग्रेटमै गएको केटाहरू त होला अहिले सरकारमा, they know के हो यो कस्तो हो होइन, अनि कतिको स्ट्रगल छ भन्ने कुरा, किनकि त्यो चिज। सो I hope गर्छ होला यार, योपालिकोले गर्नुपर्ने हो, because you guys understand के छ। पहिलाको चाहिँ उनीहरूले बुझ्दै बुझ्दैन थियो, त्यही यो फाइल हटाइदिउँ सर, यो बारम्बार यो जिम गर्ने मान्छे किन आइरहन्छ यो बारम्बार किन आइरहन्छ यो जिम, यो छिर्न नदिनु न यार सर।
तर तर फेरि त होइन, हाम्रो बडी बिल्डिङको यो जुन छ नि जति पनि जति जुन टाइममा पनि अब साउथ एसियनमा वर्ल्ड च्याम्पियनसिपमा जानुहुन्छ, विथआउट खाली हात चाहिँ आउनुहुन्न क्या।
है?
टिम चाहिँ।
हो।
त्यो अहिलेसम्म भइरहेको छ हो भने त्यस्तो खतरा चिज हो नि यार गाइस यार मान हामी यति हावा गरेर बसेर चाहिँ तिमीहरू के यार मान्छे होइन।
मेडल चाहिँ ल्याएकै हुन्छ।
पोलिटिक्स कतिको हुन्छ भित्र?
पोलिटिक्स त अब
आश्वासनकै पोलिटिक्स हो कि अरू के छ?
ग्रुपभित्र जस्तो अब यो हजुरहरूको पनि त एउटा त ग्रुप त छ होला नि।
यस्तो हुन्छ क्या, पोलिटिक्स भन्दा पनि दाइ तपाईँको एथलेटको बडीमा देख्न सक्नुहुन्छ कि यदि उसले मिहिनेत गरेछ, उसले उसको बडीको कन्डिसन कस्तो लिएर आएको छ होइन। पोलिटिक्सै गरे पनि अब स्टेजमा चढ्न त गयो, उहाँ गएपछि उहाँको अब कम्पिटिसनहरू कस्तो, लाइनअप कस्तो छ देखिहाल्छ नि।
ठ्याक्कै। अनि कसले जित्यो भने ठ्याक्कै
ट्याक हुन्छ त्यस्तो
हजुर, अँ
त्यतिखेर थाहा हुन्छ है। यो धर्मश्रीमा त्यस्तै त्यस्तै भएको काण्ड भइरहेको छ धर्मश्रीमा लिएर आएको छ।
अनि against all odds gold medal हो नि त हाम्रो।
हजुर
खास हाम्रो जतिजना हाम्रो पनि हुनुहुन्छ नि होइन मेडल ल्याउनेहरू सबै अगेन्स्ट अल अड्स त हो नि।
हजुर
यी खैले ल्याए जस्तो लाग्छ यार मलाई त क्या हुन्छ नि, लाइक त्यो अगेन्स्ट अल अड्स न त्यो सपोर्ट सिस्टम केही छैन, सब आफूमा डिपेन्डेन्ट भयो, आफ्नै वरिपरिका मान्छेहरूमा डिपेन्डेन्ट भयो।
हो।
अनि you're always oblige गरेका छन् आफ्नो नजिकको मान्छेहरूले पनि भनेर होइन, हेल्प गरे होला नि आफ्नो आफन्त यताउतिबाट नि त
हजुर अँ
फ्यामिली साथीभाइहरू त्यस्तो त भइरहेको हुन्छ।
है।
स्पेसली त अब कोच भइहाल्यो, अनि फ्यामिलीबाट फुल सपोर्ट चाहिन्छ।
कोचको तयारी कोचको त कामै त्यही हो, त्यही भएर कोचको त सपोर्टै हुनु पऱ्यो हो। अनि अब कोचको त कामै त्यही हो होइन। तर मैले भने अपार्ट फ्रम that work लाइनभन्दा बाहिर भन्दा त फ्यामिली हो नि त।
फ्यामिली हो हजुर।
त्यहाँ completely out of the बाउ हो नि तपाईँ,
मेन मेन ब्याकअप त फ्यामिली नै हो।
हो
बाउ हो नि तपाईँ, कहाँ जिमर अब बडी बिल्डर होइन, गोल्ड मेडल सोल्ड मेडल बच्चाहरूलाई त अब बाउ हो नि।
हो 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 हो।
अब बाउ खोइ घुमाउनु ल शनिबार।
यो गेममा लागिसकेपछि त अब फ्यामिलीलाई टाइम दिनै पाउँदैन। स्टिल अब म 5-6 मन्थ्स 7 मन्थ्स भइसक्यो, फ्यामिलीलाई त्यसो टाइम पनि दिएको छैन स्टिल। अब मेरो नानी भर्खर 19 इयर्स छ क्या, ए 19 मन्थ
ए ओके मन्थ
त्यही त, यस भर्खर भन्नुहुन्छ 19 इयर्स
छ,
सानो
भइसक्यो।
19 मन्थ छ भर्खरै। अब उसलाई पनि त्यसो
त्यही त 40 भन्नुभयो, 19 भन्नुभयो, 19मै तपाईँ त
हिसाबै म्याथ तपाईँको पनि 19 मन्थको।
हिसाबै 19 मन्थ।
19 मन्थ हजुर
आम्मामा, अहिले सबसे रमाइलो, केही धेरै त्यो स्ट्रेस हुँदैन नि अहिले।
हजुर हजुर रमाइलो।
अहिले चाहिँ रमाइलो भएछ, त्यो राति सुत्ने बाहेक पछि तनाव तनाव
दाइ त बेलुकी त भुस होला नि टाइममै अब त।
म नर्मली 10 बजीभित्र सुतिसक्छु क्या। अब भोलि बिहान चाँडो उठेर एक्सर्साइज गर्नुपर्छ, बडीलाई रेस्ट पनि त्यही अनुसार दिनुपर्ने हुन्छ नि त।
है,
त्यो
स्लिपको नि टाइम हुन्छ क्या दाइ,
के भनेको
सुत्नै पर्छ,
7 to 8 hours त सुत्नै पर्छ क्या हामीलाई क्या।
जबरजस्ती
अँ जबरजस्ती भन्दा पनि थाकेकै हुन्छ जस।
सुतिहालिन्छ नि।
निन्द्रा लागिहाल्छ।
अँ निन्द्रा लाग्छ।
अटोमेटिक निद्रा लाग्छ।
झन् यो प्रेपको टाइममा त अलिकति कता टाइम पनि यस्तो हो क्या।
मेन भनेको
ए हो ल पावर न्याप दिइहाल्यो हो।
पावर न्याप लिइहाल्यो
हजुर
8 घन्टा मिलाउनलाई है।
हो त्यस्तो भइहाल्छ।
जस्तो कस्तो कहाँ कस्तो ठाउँ हुन्छ, जस्तो अब प्रेप टाइमको बिचमा कस्तो कस्तो ग्याप्सहरू, जस्तो कहीँ जाँदा ट्राभल गर्दा कि
हजुर, ट्राभल गर्दा जस्तै तपाईँहरूलाई यहाँ हामीलाई के अब गफसफ गरिराख्नु भयो भने यतिकै निन्द्रा निदाइन्छ क्या कहिले काहीँ।
अँ